अनि इन्दिरा जोशी दिदीले प्लस यतापट्टिको हाम्रो आएको दुईजनाले चाहिँ मलाई "You have a very powerful personality, holistically भित्र आउने बित्तिकै म त वाउ भएँ" भन्ने डायलग चाहिँ भन्नुभएको थियो उहाँले। सो मलाई चाहिँ के लागेको थियो भने म स्योर सेलेक्ट हुन्छ जस्तो लाग्थ्यो। त्यसपछि कालीप्रसाद सरले चाहिँ उहाँले के भन्नुभयो भने, नो हार्ड फिलिङ्स, बट उहाँले चाहिँ के भन्नुभयो भने बर्तिका राईको एउटा गीत गाऊ भन्नुभयो। एन्ड then मलाई त्यो गीतको लिरिक्स खासै थाहा थिएन, त्यही पनि अब उहाँले भनिसकेपछि हुन्छ नि त भनेर आई स्याङ के। अनि my choice was always rock song होइन, त्यो चाहिँ देखाइएन कि। सो यो कुरा भन्नु एकदम एसेन्सियल छ होला, तर मलाई I don't have any hard feelings for Nepal आइडलको जजेस। आई ग्लोबलमा आयो, सो 193 कन्ट्रिजमा मेरो मात्र भोइस ग्लोबलमा अहिले पनि मेरो मात्रै छ। सायद यो मुटुमा मेरो नाम लेखिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ कोरिएको छैन। गएको थिएन, प्रमोद खरेल थियो मेरो चुज गर्ने त्यो मेन्टालिटी चाहिँ। सबजना मलाई अभया अभया भन्नुभयो, अनि प्रब्लली अडियन्सहरूले चाहिँ अब राइट चोइसै लिनुभयो होला भनेर I chose अभया दिदी। Birds flying high, you know how I feel. Sun in the sky, you know how I feel.
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
स्वागत छ आश्रा।
Thank you so much.
के भइरहेछ अहिले? इन्टरभ्यू भइरह होला होइन?
एकदमै धेरै इन्टरभ्युज भइरहेछ। सो अस्ति हाम्रो रिजल्ट आएको थियो, त्यो हिजो भर्खरै पाँचवटा इन्टरभ्युज भयो, अनि आज बिहान दुईवटा इन्टरभ्यू भयो। सो अल टुगेदर 7 इन्टरभ्युज अहिलेसम्म।
7।
ओके, जस्तो भोइसको यात्रा त सकिएको छ होइन, तर नयाँ जर्नी चाहिँ स्टार्ट भएको छ।
हजुर।
कसरी सम्झिन चाहनुहुन्छ भोइसको यात्रालाई?
भोइसको यात्रालाई एकदमै फ्रुटफुल यात्रा भन्छु म, because अब भोइसमा आइसकेपछि चाहिँ मेरो फर्स्ट राउन्डदेखि अहिलेको जुन लेभलमा हामीले स्टेप अप गर्दैछौँ, हरेक लेभलमा we are learning something, we are growing with something new with every level. So I think मेरो भोइस अफ नेपालको journey went really nice. So त्यो धेरै कुराहरू सिकेँ मैले, कन्फिडेन्स लेभल बुस्टअप भयो, त्यसको साथसाथै अब लिडरसिपको स्किल्स पनि डेभलप भयो जस्तो लाग्छ मलाई।
तपाईँ पहिला पनि तपाईँको ब्यान्ड छ होइन, राइट?
हजुर, मेरो ब्यान्ड छ, ट्रु that.
हजुर, सो ओके, सो कस्तो चाहिँ प्लस पोइन्ट होला जस्तो लागिरहेको छ तपाईँलाई अब तपाईँको ब्यान्ड भोइसले गर्दाखेरि चाहिँ?
भोइसले गरिसकेपछि एउटा एक्सपोजर लेभल बढेको छ होइन, अनि एक्सपोजर लेभल बढिसकेपछि चाहिँ अब डेफिनेटली मलाई जुनसुकै अफर्सहरू आउँछ, त्यो अफरमा म definitely taking my band together. So मेरो ब्यान्डको नाम चाहिँ it's Gorkhali girls, नेपालको फर्स्ट अल गर्ल ब्यान्ड। हामीले एउटा टुर पनि पाइसक्यो, अब we are going to Bangladesh March 25मा। So I think exposure level चाहिँ भोइस अफ नेपालले गर्दा एकदम बढेको छ।
सो फर्स्टमा दि भोइसमा जुन ब्लाइन्ड अडिसनमा तपाईँ जानुभयो होइन, सो इङ्ग्लिस गीत गाउनुभएको थियो तपाईँले होइन?
ब्लाइन्ड अडिसन्स, हजुर, ट्रु
इङ्ग्लिस गीतको कारणले पनि चर्चा राम्रै भएको थियो, त्यतिखेर तपाईँ नोटिस हुनुभएको थियो होइन?
होला।
सो त्यतिखेरबाट नै दर्शकको मनमा बस्नु भएको थियो। र कस्तो लाग्यो जब अरूले भन्दा डिफ्रेन्ट पर्फर्मेन्स तपाईँले दिनुभयो होइन, र प्रतिक्रिया पनि त्यही अनुसारको पाउनुभएको थियो, के भन्न चाहनुहुन्छ विशेष? सो ब्लाइन्ड अडिसन्सको बेलामा चाहिँ मैले लेड जेप्लिन गर्ने चोइस थियो मेरो। अनि लेड जेप्लिन गरिसकेपछि चाहिँ अब अलिकति नेपालमा चाहिँ अलिक अनएक्सपेक्टेड भएछ, किनभने nobody does Led Zeppelin.
अनि त्यसमाथि मेरो चाहिँ फेभरेट लेदर कोर्सेस होइन, I always want to wear that. अनि त्यो स्टेजमा गएर मैले आफ्नो होलिस्टिकली चाहिँ एउटा प्रेजेन्ट गरेँ जस्तो लाग्छ। अनि त्यो गर्दाखेरि बेर चाहिँ सबैजना मान्छेले चाहिँ भाइरल गएछ त्यो। अब हुन्छ नि, भ्लगर्सदेखि लिएर सिसन बानिया वाज my favourite, उहाँले सेयर गर्नु भएको थियो, नेपाल फुडले सेयर गर्नु भएको थियो, अनि अरू सेलिब्रिटिजहरूले सेयर गर्नु भएको थियो होइन। सो त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो थियो, because viral भइरहेको थियो भिडियो। अनि त्यसपछि चाहिँ त्यो मोटिभेसन लेभल अझै बढ्यो, अनि अझै गर्नुपर्छ भन्ने फिलिङ चाहिँ तबदेखि आयो, because म ब्लाइन्डमा चाहिँ यत्तिकै नै गएको थिएँ, ह्यापहाजार्डै गएको थिएँ म।
ओके, आश्रालाई चाहिँ यस्तो अर्को कुरा पनि के जोडेर आउँछ भने अहिले चाहिँ नेपाल आइडलमा सिलेक्सन भएको थिएन तपाईँको होइन, र तपाईँले दि भोइसमा यति धेरै चर्चा पाएर यहाँसम्मको लेभलसम्म तपाईँ आउनुभयो होइन, नेपाल आइडलमा किन सिलेक्सन भएन या दि भोइसमा यति धेरै चर्चा पाउनु रहेछ, के भन्न चाहनुहुन्छ त्यसलाई लिएर?
थिएन, थिएन। हजुर, यो चाहिँ हरेक इन्टरभ्यूमा चाहिँ म भनि नै रहेको छु, अनि भनिरहेको छु, प्लस यो इम्पोर्टेन्ट पनि छ, किनभने नेपाल आइडलबाट चाहिँ कस्तो खालको लाइक एउटा के मिडियामा आएको थियो भन्दाखेरि चाहिँ नेपाल आइडलबाट बाहिरिएको तर भोइस अफ नेपालमा चाहिँ स्टेज हल्लाएको भन्ने एउटा जुन ह्यासट्याग 2000 कति 12मा ट्रेन्डिङमा आएको थियो होला सायद त्यो।
आइरहेको छ यहाँ।
सो त्यसमा म के भन्न चाहन्छु भने फर्स्टमा मैले नेपाल आइडल जाँदाखेरि चाहिँ मेरो साथीले गरेर गएको थिएँ म त्यहाँ नेपाल आइडलमा, अनि मैले पर्फर्म गरेँ। पर्फर्म गरिसकेपछि चाहिँ फर्स्ट गीत मैले रकसँगै पर्फर्म गरेको थिएँ, तर त्यहाँ गिटार थिएन, ब्यान्ड थिएन, त्यसले पनि डिफ्रेन्सेस पाएको थियो त्यहाँनिर। Because अब भोइसमा त फर्स्ट अडिसन्समै हाम्रो ब्यान्ड हुन्छ, अनि हाम्रो होलिस्टिकली सबै पर्फर्मेन्स देखिन्छ, त्यो चाहिँ अलिक क्लोज रुममा हुन्छ, अनि त्यसले पनि मलाई इम्प्याक्ट पारे जस्तो लाग्छ कि मलाई।
Like probably wrong choice of song
तर एउटा आर्टिस्टमा भएको गुण त जजले त जसरी पनि देख्छ भन्ने हुन्छ नि त एउटा, होइन?
देख्छ भन्ने हुन्छ। अनि इन्दिरा जोशी दिदीले प्लस यतापट्टिको हाम्रो अर्को दुईजनाले चाहिँ मलाई you have a very powerful personality, holistically भित्र आउने बित्तिकै म त वाउ भएँ भन्ने डायलग चाहिँ भन्नुभएको थियो उहाँले। सो मलाई चाहिँ के लागेको थियो भने म स्योर सेलेक्ट हुन्छ जस्तो लाग्थ्यो। त्यसपछि कालीप्रसाद सरले चाहिँ उहाँले के भन्नुभयो भने नो हार्ड फिलिङ्स, बट उहाँले चाहिँ के भन्नुभयो भने बर्तिका राईको एउटा गीत गाऊ भन्नुभयो। एन्ड then मलाई त्यो गीतको लिरिक्स खासै थाहा थिएन, त्यही पनि अब उहाँले भनिसकेपछि हुन्छ नि त भनेर आइसाएँ कि। अनि गाइसकेपछि फेरि रिजेक्सनमा त्यही भिडियो आइदिएछ कि जुन गीतमा म त्यति कन्फिडेन्ट थिइनँ तर रक चाहिँ आइँदैनछ।
ए ओके।
त्यो भएपछि मान्छेको कमेन्ट चाहिँ कस्तो आयो भने गीतको चोइसको सेलेक्सन चाहिँ हुन्छ नि, गीतको चोइस वाज रङ तर भोइस अफ नेपालको चोइस वाज राइट भन्ने आयो, तर my choice was always rock song होइन, त्यो चाहिँ देखाइएन कि। सो यो कुरा भन्नु एकदम एसेन्सियल छ होला, तर मलाई I don't have any hard feelings for Nepal आइडलको जजेस, I really respect them. त्यो कहिलेकाहीँ हुन्छ नि त्यो कानले सबै कुराहरू नो बडी is perfect भने जस्तै अब प्रब्लली उहाँले त्यो बेला देख्नु भएन होला।
ओके, सो अब भोइसको जर्नीलाई तपाईँले एक्सप्लेन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
भोइसको जर्नी अमेजिङ जर्नी भन्छु म अहिलेसम्मको, किनभने मेरो लाइफको फर्स्ट रियालिटी सोमा गएँ म। फर्स्टमा ब्लाइन्ड अडिसन्समा गएँ, ब्लाइन्ड अडिसन्समा यस्तो राम्रो हाइप भयो, भोइस ग्लोबलमा आयो। सो 193 कन्ट्रिजमा मेरो मात्र भोइस ग्लोबलमा, अहिले पनि मेरो मात्रै छ। So I feel really proud, अनि people who love me, who support me, they feel really proud because यो भनेको त भोइस जिते जस्तै भयो कि जस्तो लाग्छ कहिलेकाहीँ।
सो तपाईँको जस्तो पर्सनालिटी छ, यो भेरी बोल्ड होइन, आउटगोइङ देखिन्छ तपाईँको।
ए
यतिकै पनि पहिला पनि फलोवर्सहरू थियो सोसियल मिडियामा होइन? I think so, तपाईँको थियो पहिलादेखि नै होइन, ठिक ठिकै।
ठिकै ठिकै हजुर।
जस्तो तपाईँ एउटा काइन्ड अफ भनौँ न मान्छे तपाईँको जस्तै तपाईँको ब्यान्डलाई फलो गर्ने, तपाईँको गिगहरू हेर्नेलाई चाहिँ पक्कै पनि तपाईँले इम्प्याक्ट पारिसक्नु भएको थियो होइन? सो त्यो भोइसमा आइसकेपछि, त्यो गीत आइसकेपछि चाहिँ होइन, त्यहाँबाट चाहिँ कस्तो खालको मेसेजेसहरू आउनु थाल्यो? कतिको तपाईँको ट्रु फलोवर्सहरू चाहिँ कतिको थियो त्यहाँबाट चाहिँ?
मेरो ट्रु फलोवर्सहरू पहिलादेखि थियो। अब गोर्खाली गर्ल्सको पेज पनि छ हाम्रो, अनि गोर्खाली गर्ल्सको पेजमा चाहिँ 10K likes छ अहिलेसम्म चाहिँ। अनि त्यहाँ पनि हामीले कन्सटेन्टली पोस्ट गरिरहेको थियो। मेरो साथीहरूले, मेरो ब्यान्डमेट्सहरूले पनि like vote for Aashra, support Aashra, she's a vocalist, hashtag हुन्छ नि गोर्खाली गर्ल्स भोकलिस्ट, अनि त्यस्तो खालको गरिरहनु भएको थियो। त्यहाँबाट पनि टन्नै सपोर्टर्सहरू अलिकति बढी बढ्यो भनौँ न।
कति गाह्रो रहेछ त girls band नेपालमा?
People start, I wouldn't say गाह्रो छ, किनभने हामीलाई एप्रिसिएट गर्ने मान्छेहरू पनि देखिरहेको छौँ हामीले। अनि नेपालमा फर्स्ट अल गर्ल ब्यान्ड, सबै केटीहरूले, ड्रम पनि केटीले बजाउनु अनि बेस पनि केटीले बजाउनु, I think हामीले एउटा इक्जाम्पल सेट गर्न सक्छौँ जस्तो लाग्छ। अनि हाम्रो मेन एम्बिसन र हामी अल गर्ल ब्यान्डले चाहिँ होलिस्टिकली पनि we aspire to be a role model for the हुन्छ नि Nepalese musicians by saying that हामी केटी भएर पनि we can play instruments, अनि केटी भएर पनि एभ्रीबडी can हुन्छ नि प्ले भन्ने खालको चाहिँ त्यो गर्नु मन छ।
हजुर, अर्को एउटा क्वेसन चाहिँ तपाईँले वुमन इन कन्सर्टहरूमा पनि कन्सर्टमा गरिरहनु भएको छ होइन, अनि अभया म्याम त्यहाँ धेरै एक्टिभ हुनुहुन्छ, कतिदेखि चिनिजान्थ्यो उहाँसँग?
True. Women in Concert 2014, 2000 हजुर
हामीहरूको स्टुडेन्ट पनि भन्नुभएको थियो होइन हजुरलाई?
Women in concert.
2014 Exactly. So 2014मा चाहिँ के थियो भन्दाखेरि चाहिँ अभया दिदीले चाहिँ वुमन इन कन्सर्ट गर्नुभएको थियो। त्यसमा चाहिँ नेपालको नेसनल आर्टिस्ट, फिमेल नेसनल आर्टिस्टलाई बोलाउनु भएको थियो। अनि she also took auditions of girls like us के। मेरो त एल्बम थिएन त्यो बेलामा, केही पनि थिएन, सिङ्गल चाहिँ थिएन, केही पनि थिएन, अनि गीत पनि लेख्दैन थिएँ म। I was only 19 years old त्यो बेलामा, 19 वर्षको थिएँ। अनि अभया दिदीले अडिसन लिँदाखेरि म गएँ, अनि luckily I was the only one who got selected. अनि म त्यो बेलामा सेलेक्सन भएपछि लाइक सी कल्ड अस, अनि मैले चाहिँ नेसनल आर्टिस्टसँग पर्फर्म गर्ने मौका पाएँ। त्यही बेलामा I knew about Abhaya दिदी, अनि त्यसपछि चिनेँ मैले। अनि त्यो बेलामा उहाँले चाहिँ हामीलाई प्लेटफर्म दिनुभएको हुनाले चाहिँ सी कल मी स्टुडेन्ट, तर खासमा चाहिँ उहाँले हामीलाई प्लेटफर्म दिनुभएको। मेरो मेन टिचर भनेको चाहिँ मार्कस हुनुहुन्छ, मार्कस चाहिँ मेरो टिचर हुनुहुन्छ।
सो तपाईँ भोइसमा आउने अभया म्यामलाई थाहा थिएन?
थाहै थिएन, थाहै थिएन।
ए,
Because मैले चाहिँ के सोचेँ भने म भोइसमा आउँछु भनेर मैले उहाँलाई भनेँ भनेदेखि एकदम बायस हुन्छ अनि प्रब्लली लाइक ऊ हुन्छ भनेर पनि। तर अब त्यो चाहिँ अब कस्तो पनि भयो भन्दाखेरि चाहिँ म भोइसमा आइसकेपछि चाहिँ अब उहाँले प्रब्लम मेरो आवाज चिन्नुभयो कि चिन्नु भएन त्यो पनि थाहा छैन मलाई। हाम्रो त्यस्तो खालको कुरा हुँदैन, एकदम प्रोफेसनल नै हुन्छ।
डिस्कस भएको छैन।
अब चिन्ने चिन्ने मान्छे भए पनि त्यो एकदमै हुन्छ नि आन्तरिक कुरा त्यस्तो हुँदैन, भित्रभित्र केही पनि छैन होइन। सो त्यहाँ कुरा गर्दाखेरि पनि अब लाइक तिनजना जजेसहरू टर्न हुनुभएको थियो नि मेरोमा। अनि मैले एकछिनको लागि चाहिँ म प्रमोद खरेलको सरको टिममा जानु पर्ला जस्तो फिल भएको थियो मलाई, किनभने उहाँकोमा गयो भने क्लासिकल पनि सिक्छु मैले, प्लस रकलाई फ्युजन गर्न सक्छु कि भन्ने थट्स आइसकेको थियो। तर त्यो एकछिनपछि चाहिँ फेरि कस्तो फिल भयो भने होइन, म त अब आफ्नो जनरामा जुन स्ट्रेन्थ छ त्यसलाई नै फोकस गर्नुपर्छ भनेर चाहिँ अन the spot नै मैले अडियन्सलाई सोधेँ कि मैले चुज गर्ने केही सोचेर गएको थिएन। प्रमोद खरेल थियो मेरो चुज गर्ने त्यो मेन्टालिटी चाहिँ। सबजना मलाई अभया अभया भन्नुभयो, अनि प्रब्लली अडियन्सहरूले चाहिँ अब राइट चोइसै लिनुभयो होला भनेर I chose अभया दिदी।
So you don't regret तपाईँको डिसिजनमा अहिले चाहिँ?
No, I don't regret at all, किनभने इभेन्चुली मैले भने नि, विनर्स एकजना मात्र हुन्छ लास्टमा आएर। यो लेभलसम्म आउनु पनि ठुलो कुरा हो। के थाहा म अरू मान्छे अरू लाइक हाम्रो कोचहरूको टिममा गएको भएदेखि अगाडि नै आउट हुन्थ्यो कि, प्रब्लम नहुनुपर्ने आउट चाहिँ, किनभनेदेखि I believe in myself. अनि कोचेसहरू पनि चारैजनाले एकदम माया गर्नुहुन्छ। दिप श्रेष्ठजी पनि आएर जहिले गफ गर्नुहुन्छ, जहिले पनि उहाँले दिएको मलाई बेस्ट कमेन्ट भनेको चाहिँ आशाको डिक्सन एकदम राम्रो छ भन्नुहुन्छ, उच्चारण, नेपाली उच्चारण, रक सङ गाए पनि उसको उच्चारण राम्रो छ भनिन्छ। अनि सनुप सरले पनि त्यही भन्नुहुन्छ। अनि एभ्री टाइम त्यो भन्दाखेरि चाहिँ अब लाइक आफ्नो स्ट्रेन्थ थाहा हुँदैछ नि त। सो उहाँहरूको टिममा गएको भए पनि नराम्रो चाहिँ हुँदैन थियो।
तपाईँको ओपोनेन्टमा जो थियो अनु शाक्य होइन, उहाँ पनि त्यतिकै स्ट्रङ, त्यतिकै फलोवर्स भएको नै हुनुहुन्थ्यो होइन, त्यो भन्न मिल्छ मैले होइन, भएको मैले तपाईँ दुवैजना हेर्दा पनि बोल्ड, you look good, अनि गाउनु पनि राम्रो गाउनुहुन्छ होइन।
एकदमै। Thank you.
तर कहिले त्यस्तो आउट होला जस्तो लागेको थियो कि हुन्छ नि, लाइक हुन्छ नि भोइसको कन्डिसनहरूले पनि दुईजना हुँदाखेरि ए तिमी जाला कि भनेर पर्सेप्सनहरू अथवा अनु जाला कि भनेर पर्सेप्सनहरू दिएको थियो, कस्तो थियो त्यति बेला? अनि आफू जाला जस्तो फिल भएको थियो कि थिएन?
हजुर, मलाई चाहिँ किन किन अब म चाहिँ यो सेकेन्ड राउन्ड थियो मेरो भोटिङको। फर्स्टमा पनि म जोबन भुजु दाई र कुशल आचार्य मेरो भाइ दुईजनासँग भोटिङमा परेको थिएँ। अनि त्यो बेला पनि मैले केही एफोर्ट नलागिकन जेन्युन भोटर्सले मलाई सपोर्ट गरेर म अगाडि बढेको थिएँ होइन। त्यसपछि चाहिँ मलाई कस्तो फिलिङ आएको थियो भनेदेखि चाहिँ ए मेरो सपोर्टर्सहरू टन्नै रहेछ, मैले केही नगर्दा पनि मेरो भोट्स आयो, त्यो फिल भएको थियो मलाई। अनि योपालि पनि म स्योर पार गर्छु जस्तो लागेको थियो मलाई, किनभने अब मान्छेको कमेन्ट्स हेर्दाखेरि त्यो लाइक्सदेखि लिएर अब it's really matters रहेछ कि कति लाइक गर्नुहुन्छ, कति कमेन्ट गर्नुहुन्छ। सो इन्स्टाग्रामदेखि लिएर फेसबुक अनि लिङ्कडिन, जुन जुन सोसियल मिडिया, ट्विटर होइन, जहाँ जहाँ चलाउँछु म सबैतिर भरेर कमेन्ट आउँथ्यो कि मेरोमा, we will support you खालको होइन। अनि त्यो कम्पिटिटर हेल्दी वेमा कम्पिटिटर एनालाइसिस त गरिन्छ नि त। अनु is my friend, तर डेस्पाइट अफ that मैले चाहिँ हेल्दी वेमा चाहिँ कम्पिटिटर एनालाइसिस गर्ने मेरो बानी थियो। त्यो हेर्दाखेरि चाहिँ what I felt was उहाँको भन्दा त मेरो लाइक म सिलेक्सन हुन्छु कि जस्तो चाहिँ मलाई लागेको थियो, बट then मेरो नभएर उहाँको भयो। So which is also good because she is my friend.
केमा चुक्नु भयो त?
हजुर,
केमा चाहिँ तपाईँले
चुके जस्तो लाग्छ, फल्ट केमा भयो जस्तो?
फल चाहिँ मलाई केमा लाग्छ भन्दाखेरि चाहिँ मेरो सपोर्टर्सहरूले मलाई सपोर्ट गरिदिनु भयो, तर उहाँहरूले चाहिँ अलिकति इजिली सपोर्ट गरिदिनु भयो। लाइक कसरी भन्दाखेरि चाहिँ आशा लास्ट टाइम पनि इन भइसकेको छ भोटिङबाट नै, अनि उसको सपोर्टर्स यति धेरै छ कि आशा स्योर इन हुन्छ, सो हामी सबैजना चाहिँ अलिअलि मात्रै भोट गरौँ, त्यही कुरा आयो मलाई पछि सोद्धाखेरि चाहिँ। अनि त्यो भएर चाहिँ अब एक्स्ट्रा एफोर्ट लगाएन नि त। प्लस अनु शाक्यको चाहिँ अब फर्स्ट टाइम थियो भोटिङ, अनि you know that first voting हुँदाखेरि मान्छे कति कति हाइपर हुन्छ भनेर के, सो त्यसले चाहिँ डिफ्रेन्स पारे जस्तो लाग्छ मलाई।
कति हो आफ्नो सपोर्टमा।
अरू त I don't think कोहीभन्दा कोही कम छ, like everybody has their own क्षमता होइन।